साथीहरू, स्वागत छ मेरो काइलीको संसार युट्युब च्यानलमा तपाईँहरूलाई। आज चाहिँ म यहाँनिर पकौडा खाँदैछु। पकौडा खान मन लागेको थियो जानुभन्दा अगाडि, त्यसैले मेरो बहिनीले पकौडा बनाएको छ। यो चाहिँ चितवनबाट ल्याएको भ्यान्टा थियो, अनि यसको चाहिँ यो पकौडाहरू यो बनाएको छ। अनि अब धेरै त खान पनि हेर्नु सकिँदैन, छन त कति धेरै छ यहाँ, यति धेरै छ, तर हामीले पनि अब यति चाहिँ खानु पर्ला। यिनीहरू यो यी काउलीको पनि छ, यो काउलीको हो, यो चाहिँ भेन्टाको हो। यो पकौडाहरू यसरी बनाएको छ र आज चाहिँ खाँदैछु। मैले पनि यो काइलीको संसारबाट चाहिँ मैले आज यो पकौडाको यो मुकबाङ नभनौँ, खाँदैछु म। अनि अब यस्तै यस्तै अलिकति कन्टेन्टको लागि भए पनि हुन्छ भनेर बनाउँदैछु है साथीहरू। म खान्छु है, कस्तो हुन्छ। यो चाहिँ धनियाँको स्वादमा यो अचार बनेको यसरी बनाएको छ। अनि तातो चियाको चुस्की पनि लिँदै है त साथीहरू, अब खान लागेँ मैले। ल, पहिलो घाँस। घरमा लागिरहेको छ। मिठो। अचार पनि मिठो। ग्यास्ट्रिक भएकोलाई त गाह्रो हुन्छ नि त साथीहरू, मिठो हुन्छ, जे पनि खानु मन त लाग्छ, फेरि के हुन्छ कि भनेर डर मान्नुपर्ने क्या है। हामी त बाहिर गएर आएर म त मजाले सुतेछु, मेरो बहिनी त यस्तो गरिरहेको रहेछ। अनि बिउजेको त बिहान पो भइसकेछ होला भनेर, बेलुकाको औषधि खाइनँ भनेर म त औषधि हातमा बोकेर ट्याब्लेट खानु पऱ्यो भनेर बसिरहेको त बहिनीले आउनु है भनेर भन्दा त म त कस्तो तर्सिरहेको, बिचरा उचक्कै थाक्यो होला। काउलीको। पकौडामा चाहिँ चियाको चुस्की साह्रै मिठो है साथीहरू। तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ। यहाँबाट नेपालबाट जानुभन्दा अगाडि सब थोक उता यस्तो खालको हुँदैन नि त, त्यस्तो त्यति वातावरण हुन त हुन्छ। अब आफ्नो आफ्नो दुनियाँमा सबै व्यस्त हुन्छ काममा। भेन्टाको।
चियाको चुस्की। अचार त धेरै छ, खानुपर्ने त यही हो। यो अचार हेर्नु न, यो त्यो मिठो हुन्छ तर ग्यास्ट्रिकको डर क्या, चिल्लो चाप्लो धेरै खाइरहेको छ नि त। व्यस्त भएर आजभोलि चाहिँ भिडियोहरू टाइममा सबैजनाको चलाइदिनु पनि पाएको छैन। चलाउनु त चलाइरहेको छु, तर ढिलो छिटो भइरहेछ। यहाँ यी कति धेरै छ, अब खानु सक्दैन त्यो है। यो खानुलाई गाह्रो पऱ्यो। हाम्रो इन्डियनहरू साथीहरूले भन्छ, तातो तातो पकौडा अनि चियाको चुस्की भन्थ्यो, साँच्चीकै रहेछ। चियाको चुस्की चाहिँ चाहिने। चियाको चुस्की मिठो है। के हुन्छ अरे? तर चाहिने रहेछ क्या चुस्की त। बहिनीसँग कुरा गरिरहेको थिएँ, चियाको चुस्की भन्थ्यो, साँच्ची हो। अरू बेला भन्दा नि यस्तो चिया चाहिँ मलाई यति बेला कफी मिल्दैन, चियै चाहिन्छ क्या। यस्तो मिठो भयो है। बिचरा मेरो बहिनी थाकेर गरेर पनि बनाएछ, कस्तो अप्ठ्यारो लाग्ने क्या। उसको पनि जिउ भयो, उसलाई नि भयो होला, दिदी जाने बेला भयो भनेर बिचरा मायाले उसले बनाएको। मेरो बाबुहरूले खानु मिल्दैन, मेरो बाबुहरू कस्तो मजाले हेरिरहेको छ।
अरूको त मिल्छ भित्रको।
साथीहरू, मेरो बाबुलाई खुवाउनुको लागि यो कलिफ्लावर क्या, म यसरी भित्रको चाहिँ होइन, ए भित्रको चाहिँ खुवाउनु पऱ्यो। उहाँ नुन पनि खानु हुँदैन क्या धेरै।
ल साथीहरू, केही पनि कन्टेन्ट नहुँदाखेरि यसरी पनि अब काइँलीको संसारबाट पनि मैले यस्तो सबै च्यानलमा त मै नै हुन्छु होइन। आज तपाईँहरूलाई काइँलीको संसारबाट पकौडाको र तातो तातो चियाको चुस्कीको मुकबाङ देखाउँदैछु। र मेरो च्यानलमा जोडिनु हुनुहुनेले लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु होला र भिडियोमा कमेन्ट छोड्नुहोला र म तपाईँहरूलाई पनि त्यसरी नै साथ सपोर्ट दिनेछु। अनि त्यसो भन्दै अब चाहिँ यस्तै हो, बाटोतिर गइन्छ होला, त्यति साह्रो अझ भिडियो पनि हाल्न पाइँदैन होला। पवित्र भ्लगमा चाहिँ धेरै नै मिलाएर हाल्न भ्याउँछु, घरतिर खाना बनाएर यताउति गरेर। यो काइँलीको संसार र जेएसटीमा चाहिँ मैले त्यति भ्याउँदिनँ, कस्तो प्रकारको बनाउने भिडियो पनि त्यस्तो हुन्छ है त साथीहरू। अनि अहिलेसम्म हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। म यस्तो कन्टेन्टहरू गर्दै पनि तपाईँहरूसँग म जोडिँदै गर्नेछु। त्यतिन्जेलको लागि